पशुपति वृद्धाश्रममा रहेका करिब 200 वृद्ध वृद्धा अधिकांशले लामो समयदेखि मताधिकार प्रयोग गर्न पाएका छैनन्। आफन्तबाटै घरबार विहीन बनाइएका यी ज्येष्ठ नागरिकको मताधिकारबारे राज्यको कुनै पनि निकाय गम्भीर नबन्दा धेरैको मन खिन्न छ।
चुनाव भनेको एकचोटि मैले यहाँ भित्र हुँदाखेरि एकचोटि हालेको थिएँ चुनाव। अहिले पोहोर पोहोर हाल्दा पनि हालेन। खै हाल्नु त मन त हुँदैन, कागजपत्र हुँदैन, त्यसै कहाँ गएर हाल्ने नि।
रामेछापका रामबहादुर मगर झन्डै एक दशकदेखि पशुपति वृद्धाश्रममा बस्दै आएका छन्। मगरको नाम रामेछाप जिल्लामा मतदाता सूचीमा पनि छ, तर भोट हाल्न मतदान केन्द्रसम्म लैजाने सहारा उनीसँग छैन। वृद्धाश्रममा रहेका 28 जना ज्येष्ठ नागरिकसँग मतदान परिचय पत्र भने छ, तर भोट कहाँ, कसलाई र कसरी हाल्ने भन्ने सामान्य जानकारी समेत उनीहरूलाई छैन।
मन त थियो, सकिँदैन जान। घर सिन्धुपाल्चोक हो। अहिले भनेको छैन।
छैनन्? अब यहाँ कोही पनि तपाईँहरूसँग भोट माग्न आउनुहुन्न, कोही पनि नेताहरू?
अहिले भने अहिले छैन, अहिले छैन।
हरेक नागरिकको मताधिकार सुनिश्चित गर्नु राज्यको दायित्व हो, तर वृद्धाश्रममा रहेका वृद्ध वृद्धा कोहीसँग मतदाता परिचय पत्र छ त धेरैसँग परिचय पत्रै छैन। भन्छन् भोट हाल्ने ठूलो रहर छ, तर भोट हाल्न पाइँदैन।
अब चाहिन्छ नि त, नागरिकता लिएर आएको छैन, प्रमाणपत्र सबै थोक।
जीवनमा धेरै पटक भोट हालेर दिक्क भएकादेखि आजसम्म एकपल्ट पनि भोट हाल्न नपाएका धेरै ज्येष्ठ नागरिकको गुनासो छ। भोट जसलाई हाले पनि के हुन्छ? कतिपय वृद्ध वृद्धा यस्ता छन् जसलाई चुनाव के हो र भोट किन हाल्ने भन्ने पनि थाहा छैन।
को कस्तो मान्छे छ, को कसैले थाहा छैन, चिनेको छैन। जसले राम्रो गर्छ, यो बिग्रिएको नेपाल बिग्रिएको छ, जसले सपार्छ त्यसलाई दिने।
पशुपति वृद्धाश्रममा परिचय पत्र बनाएर बसेका वृद्ध वृद्धालाई आश्रमका कर्मचारीले भोट हाल्न सिकाउँछन्। केही वृद्धले सुनाए, जसलाई भोट गर्न लगाउनुहुन्छ त्यही भोट हाल्छौँ।
सबैले हाल्नु पर्यो, सबैले नहाले नहाल्ने। यहाँबाट खटाए पनि जानु पर्यो।
वृद्धाश्रममा आश्रम लिइरहेका धेरैले घर परिवार छाडेपछि नै मतदान गरेका छैनन्। नागरिकता छ तर भोट हाल्न कतै नाम टिपाइएको छैन। वृद्धाश्रमका कार्यालय प्रमुख मनोज कुमार बस्नेतले नागरिकता भएका वृद्ध वृद्धासँग बसाइसराईको कागजपत्र नभएकाले मतदाता परिचय पत्र बनाउन नसकिएको बताए।
नागरिकता हुनेको त अब यहाँ भोटर लिस्टमा पनि नाम पनि परेको छैन। अब यहाँ जसको नागरिकतै बनेको छैन तब त्यो मिल्दै मिल्दैन नियमले नै, होइन।
उम्मेद्वारहरू गाउँ गाउँमा भोट माग्न व्यस्त छन्, तर पशुपति वृद्धाश्रममा आजसम्म भोट माग्न कोही पनि पुगेका छैनन्, जसले यहाँका ज्येष्ठ नागरिकमा राजनीतिक, चुनाव र दलप्रति नै वितृष्णा जगाएको छ। सगरमाथा टेलिभिजनका लागि गणेश खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ।